हेलो, आज बिएड हेल्थमा इङ्ग्लिस मिडियममा एकदम खत्रै लेखियो साथीहरू। मैले चाहिँ बिए ब्याचलरमा बिएड हेल्थ मेजर लगेर जोइन गरेको थिएँ। अनि आज त्यसको इक्जाम थियो। इक्जाममा एकदमै नेपाली मिडियममा जोइन गरे तापनि मैले चाहिँ इङ्ग्लिस मिडियममै लेखेँ, किन भन्दा 3 वर्ष स्वास्थ्यको हेल्थ चाहिँ मैले पढेको हुनाले यो बिएडमा हेल्थको एकदमै सजिलो भयो लेख्न चाहिँ। र नेपालीमा लेखौँ कि सोचिरहेको थिएँ, फेरि सोचेँ 3 वर्ष त इङ्ग्लिस लेखेको होइन, लोकसेवा पास गरेको जहाँ अब के नेपाली लेख्नु भनेर इङ्ग्लिसमा लेखेँ र मजा पनि आयो मलाई लेख्नलाई। हिजो अस्तिका विषयमा 3वटा विषयमा जुन मैले नेपाली र फाउन्डेसन अफ एजुकेसनमा नेपाली मिडियममा लेखेको थिएँ, एकदमै गाह्रो भएको थियो त्यहाँ लेख्न। लेख्दाखेरि राइटिङ पनि नआउने, अक्षर पनि नराम्रो हुने। तर इङ्ग्लिस मिडियममा जब लेख्न सोचेँ त्यो चाहिँ एकदम राम्रो भयो। र आफूले पढेको विषय आफ्नो सेक्टरै हेल्थ भएको हुनाले एकदम सजिलो भयो। अहिले चाहिँ म महेन्द्र बहुमुखी क्याम्पसबाट चाहिँ अब घरतिर फर्किँदैछु, यसो यतातिर भेटघाट गर्दै जाने हो होइन। त्यो भएको हुनाले फेरि अलिक ग्याप भएपछि चाहिँ गाह्रो हुँदो रहेछ यो लेख्ने कुराहरू, परीक्षाहरू नदिएपछि। त्यसैले मैले ढिलै भए तापनि जोइन गरेँ र आफ्नो सेक्टरकै जोइन गरेँ। अब हेल्थकै म भएको हुनाले हेल्थ नै एजुकेसन जोइन गर्दाखेरि सजिलो भयो। अलिकति गाह्रो हुने भनेको मलाई फाउन्डेसन अफ एजुकेसन मात्रै भयो, त्यो पनि 9-10मा त पढेको तर पनि गाह्रो भयो। अरू चाहिँ हाम्रो अरू भनेको फिजिकल एजुकेसन छ, अब शारीरिक शिक्षा, त्यो पनि सजिलो नै छ। अनि पपुलेसन एजुकेसन, पपुलेसन पनि सजिलो नै छ। त्यस्तो हुँदाखेरि अरू चाहिँ लेख्न सजिलो नै हुनेछ मलाई भन्ने लागेको छ। र जे होस् आफ्नो शैक्षिक योग्यतालाई चाहिँ अगाडि बढाउँदै गर्नुपर्ने रहेछ भन्ने चाहिँ म तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु होइन। कोही अब मभन्दा सिनियर हुनुहुन्छ, तपाईँहरूको पनि उमेर ए गइहाल्यो, ग्याप भयो सोच्नु भएको छ भने पनि जोइन गर्नुहोस्, पढ्नुहोस् होइन, मजा आउँछ। अनि कोही जुनियर हुनुहुन्छ भने त अझै तपाईँहरूले पनि सकेसम्म जोइन गर्नुहोस्। तपाईँहरू जुनसुकै फ्याकल्टी, जुनसुकै फिल्डमा काम गर्दै गरे तापनि आफ्नो चाहिँ करियरलाई चाहिँ अगाडि बढाउँदै गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।